तुमरोक सशस्त्र द्वन्द्वका क्रममा नेपाल आर्मीमा भर्ना हुनुभएको थियो। उहाँले 5 वर्षसम्म जागिर खाएर मुलुकमा शान्ति स्थापना भएसँगै बाँझिन लागेको खेतबारी उर्वर बनाउने सपना बोक्दै राजीनामा दिएर घर फर्किनुभयो। आफ्नै जग्गामा बेमौसमी खेती सुरु गरेपछि सुरुवाती 3 वर्षमा उहाँको पेटमा समस्या देखियो। जाँच गर्दा पेटमा ऐजेरू पलाएको रहेछ। त्यो ऐजेरू अपरेसन गरेर फालियो। फलोअपका क्रममा चिकित्सकले मृगौलामा क्यान्सर भइसकेको र 3 महिनाभन्दा धेरै बाँच्न नसक्ने भन्दै घर फर्काइदिए। यति हुँदासम्म पनि तुमरोकले हिम्मत हार्नु भएन। आम सञ्चार माध्यममा सकारात्मक सामग्री पढ्दै हेर्दै तरकारी खेतीलाई निरन्तरता दिनुभयो। फलोअपमा जाँदा क्यान्सर देखिएन। तरकारी खेतीलाई कसरी व्यावसायिक र अर्ग्यानिक बनाउने भनेर अनुसन्धान गर्दा गर्दै आफूले क्यान्सर जितेको उहाँ सुनाउनुहुन्छ। निरन्तर 15 वर्षदेखि तरकारी र फलफुल खेतीमा रमाइरहनु भएको छ। तुमरोकले श्रीमतीको साथ लिएर 22 रोपनी जग्गामा विभिन्न प्रजातिका तरकारी र फलफुल लगाउनु भएको छ। उहाँको बारीमा यतिखेर 10 प्रजातिका 15,000 भन्दा धेरै बोटमा थरी थरीका फलफुल र तरकारी लहरिरहेका भेटिन्छन्। उहाँहरूले उत्पादन गरेका फलफुल र तरकारी किन्न सदरमुकाम फिदिमसहित विभिन्न स्थानदेखि उपभोक्ता पुग्ने गर्छन्।